जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल नयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूको सामु मासिक राशिफल लिएर आएको छु। मासिक राशिफलहरूमध्ये 12 राशिहरूमध्ये चाहिँ विशेष गरेर तेस्रो राशि अर्थात् मिथुन राशि या चाहिँ मिथुन लगनमा जन्म लिनुभएको छ भने हजुरलाई यो चैत्र महिनामा कस्तो रहनेछ। 2081 साल चैत्र महिनामा हजुरको मिथुन राशिमा जन्म लिनुभएको छ या चाहिँ मिथुन लगनमा जन्म लिनुभएको छ नि के कस्ता कुराहरू चाहिँ हजुरको जीवनमा घट्न सक्छन् त, के कुरामा सावधान रहनुपर्ने हुन्छ त भन्ने कुरा चाहिँ हजुरलाई बताउनेछु। मेरो युट्युब च्यानलमा पहिलोपल्ट हजुरहरू आउनुभएको छ भने कृपया सब्सक्राइब गर्न नबिर्स्नुहोला। कहाँबाट हजुरहरूले हेर्दै हुनुहुन्छ आफू बसिरहेको स्थान कमेन्ट गर्नुहोला र हजुरलाई कुनै पनि जिज्ञासाहरू लाग्छ भने जिज्ञासाहरू चाहिँ हजुरले कमेन्ट बक्समा गएर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। अब भने म हजुरहरूलाई विशेष गरेर मासिक राशिफलहरू चाहिँ बताउनेछु। मासिक राशिफलहरूमध्ये मिथुन राशिको राशिफल जान्नुभन्दा पहिला चाहिँ हामीले के बुझ्नुपर्ने हुन्छ त भन्दाखेरि ग्रहको कुन कुन ग्रहहरू कुन कुन राशिमा गएर बसिरहेका छन् त भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्तै यो चैत्र महिनामा मीन राशिमा गएर सूर्यदेव गएर विराजमान हुनुभएको छ, बुधदेव विराजमान हुनुभएको छ, राहुदेव विराजमान हुनुभएको छ मीन राशिमा र साथै कुम्भ राशिमा शुक्र र शनिको युति छ, मिथुन राशिमा मङ्गल ग्रहको युति छ हैन। यस्तो चाहिँ हजुरको ग्रहका युतिहरू बनिरहेका छन्। पुनः 24 गतेपछि मङ्गल ग्रह आफ्नो निच राशि कर्कट राशिमा आएर विराजमान गर्नेछन्। 22 गते बुधदेव कुम्भ राशिमा आएर विराजमान हुनेछन् र यसैको आधारमा हजुरको चाहिँ राशिफलहरू चाहिँ बन्ने गर्छ। अब हामी हजुरहरूलाई चाहिँ राशिफल बताउनेछौँ। राशिफल बताउनुभन्दा पहिला हजुरहरूलाई यदि कुनै पनि जिज्ञासाहरू छ, आफ्नो जन्मकुण्डली हेराउन चाहनुहुन्छ, मेरो जीवनमा के कस्ता घटनाहरू घटिरहेका छन् त भनेर यदि जान्न चाहनुहुन्छ भने त्यहाँ रहेको नम्बरबाट हामीलाई फोन सम्पर्क, वाट्सएप, भाइबर, इमो होइन जुनसुकै माध्यमबाट पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अब भने म हजुरहरूलाई ढिला नगरिकन राशिफलतर्फ लाग्नेछु। मिथुन राशि हुनेहरूको लागि राशि स्वामी भनेर बुधलाई बुझिन्छ। बुधको स्वामी हुन्छन् अर्थात् मिथुन राशिको स्वामी बुध हुन्छन्। यिनको इष्ट देवता भनेर चाहिँ भगवान विष्णु या चाहिँ कृष्णलाई मान्न सक्नुहुन्छ र कतै कतै गणेशजीलाई पनि मान्न सक्नुहुनेछ होइन। हजुरले मेन कुरा आफ्नो इष्टदेवलाई चाहिँ जगाइराख्नुपर्ने हुन्छ, जागृत गरिरहनु पर्ने हुन्छ। र अब यो चैत्र महिनामा कस्तो रहनेछ, के रहनेछ, कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ हजुरको मिथुन राशिको मालिक अहिलेको अवस्थामा निचमा अवस्थामा हुनुहुन्छ। कहाँ गएर निच हुनुभएको छ त भन्दाखेरि कर्म दशम स्थानमा गएर निच अवस्थामा सूर्यसँग युति हुनुहुन्छ र साथै हजुरको राहुसँग युति हुनुहुन्छ है। यो अवस्थामा हजुरलाई कतै न कतै के चिजमा डिस्टर्ब गर्छ भने व्यक्तित्व कुरामा स्वयं आफूलाई जागृत गर्नको लागि, आफूलाई माथि उठाउनको लागि चाहिँ यो समयमा हजुरलाई धेरै सङ्घर्षहरूको बाटोहरू चाहिँ चुज गर्नुपर्ने हुन्छ अथवा कुनै कुराहरू प्राप्त गर्नको लागि हजुरलाई सरल तरिकाले चाहिँ ग्रहले दिँदैन, धेरै मेहनत गराइदिन्छ। मेहनत गराएर मात्र हजुरलाई चाहिँ अगाडि बढाउने कोसिस गरिरहेको हुन्छ। बुध ग्रह लग्नको मालिक हजुरको दशम स्थानमा गएर बसिरहेका छन्। गर्न खोज्नुहुन्छ कामहरू बाधा विघ्न आइरहेको हुन्छ। गर्यो कि कामहरू बिग्रिने, गर्न खोजेका कामहरू हातमा नआउने होइन, यस्ता कुराहरू चाहिँ देखिन्छ। अझ लग्नको मालिक बुध गएर बसिरहेको छ दशम स्थानमा। लग्नको मालिक नै कमजोर हुँदाखेरि समस्या स्वास्थ्यमा समस्या आइदिन्छ। स्वास्थ्यमा मेन के कुरामा ध्यान दिनुपर्ने हुन्छ त भन्दाखेरि हजुरले जुन कुराको लागि अर्थात् हजुरको स्किन सम्बन्धी समस्या भयो, वाणीमा समस्या भयो होइन, यी कुराहरू चाहिँ हजुरको जीवनमा चाहिँ आउन सक्लान् भन्ने चाहिँ देखिरहेको छ। बुध ग्रह र राहु ग्रह अब राम्रो बोले भन्नुहुन्छ होइन, अथवा कसैलाई चाहिँ सल्लाह दिनुहुन्छ भने यो समयमा उल्टो अप्ठ्यारो हजुरलाई नै पर्न जान्छ। यो समयमा हजुरले कसैलाई सल्लाह दिनुहुन्छ, उपदेश दिनुहुन्छ भने उनीहरूलाई सल्लाह उपदेश केही पनि लाग्दैन, किनकि अहिले केही चिजहरू बोल्दै हुनुहुन्छ भने उनीहरूको लागि यो समय चाहिँ गलत भइरहेको हुन्छ क्या। त्यसैले गर्दा यो समयमा एकदम विशेष ख्याल गर्नुपर्ने हुन्छ। अब पढ्ने विद्यार्थीहरूको लागि बुध र राहुको कनेर छ। बुध र राहुको कनेर हुँदाखेरि बिर्सिने बानी गराइदिन्छ। इक्जाम हलमा गयो इक्जाम बिर्सिने। र मेन हेर्नु सबभन्दा ध्यान के को व्यक्तिले पुर्याउनु पर्छ त भन्दा जो व्यक्ति मिडिया क्षेत्रमा हुनुहुन्छ, जो व्यक्ति इन्टरभ्यूको लागि अगाडि बढिरहनु भएको, जो व्यक्ति बोलिरहने काम पर्ने हुन्छ, जस्तै रेडियो एफएमहरूमा हैन, या चाहिँ हजुरको कुनै पनि कन्सल्टेन्सीमा बोल्नुपर्ने हुन्छ, या चाहिँ कुनै फिल्डमा हजुरको बोल्ने कामहरू छ भने हजुरले चाहिँ सावधान भएर अगाडि बढ्नुपर्ने हुन्छ। किनकि हजुरलाई यो समयमा ग्रहले नै एकदम जुन कन्डिसन, जस्तै बुध यो कहिलेसम्म छ त 22 गतेसम्म छ, बुध ग्रह नीच भएर बसिरहेको छ। यस्तो एक त हजुरलाई अटोमेटिक अल्छी लाग्छ हैन, केही पनि गर्न या यस्तै त हो भन्ने गराइदिइरहेको हुन्छ। त्यसमाथि गएर ग्रह नै त्यस्तै बनिदिइरहेको छ। लग्नको मालिकको साथसाथै हजुरको हुन जान्छ चतुर्थेशको मालिक पनि नीचको अवस्थामा हुन्छ। चतुर्थेशको मालिक नीचको अवस्थामा हुँदाखेरि घरमा समस्या, विविध समस्याहरू चाहिँ आउन सक्ने हैन, माताको स्वास्थ्यमा समस्याहरू देखा पर्न सक्ने, घरमा एकपछि एक समस्याहरू देखा पर्न सक्ने यस्ता कुराहरू चाहिँ देखाइदिन्छ। या चाहिँ जग्गा सम्बन्धी समस्याहरू आयो हजुरको जीवनमा, या बिजनेस गर्ने व्यक्तिहरूलाई मेन ख्याल गर्नुपर्ने हुन्छ। बिजनेस गर्ने व्यक्तिहरू चाहिँ किनकि यो समय भनेको चाहिँ हजुरको बोलेर गरिने कामहरू हो हैन। बोले बिजनेसमा चाहिँ बोलेर गरिने काम हुन्छ। बिजनेस गर्ने व्यक्तिहरूले पनि बोलीलाई एक्टिभ, बुध गरेर एक्टिभ नभइकन बिजनेस नै हुँदैन हैन। त्यसमाथि हजुरको अहिलेको टाइम चाहिँ हजुरको यदि मिथुन राशिमा जन्म लिनुभएको छ भने त हजुरको बोल्ने कारक ग्रह नै कमजोर भइदिइरहेको छ। त्यसैले गर्दाखेरि बुध ग्रहलाई चाहिँ जागृत गर्नुपर्ने हुन्छ। बुध ग्रह कर्म स्थानमा गएर बसिरहेको छ। यसले के भन्छ भने हजुर चाहिँ एकदम अगाडि बढिरहनु भएको छ, केही गरौँ यसो गरौँ त्यसो गरौँ भनेर चाहिँ अगाडि बढिरहनु भएको छ। तर अगाडि बढ्दा बढ्दा पनि ग्रहहरूले चाहिँ रोक्ने बाटो चाहिँ गराइदिइरहेका छन्। बुध राहु कनेक्ट छ, बढी गफ दिने काम नगर्नुहोस्। अहिले यो समयमा बढी गफ दिनुभयो भने हजुर उल्टा कस्तो पात्र बन्नुहुन्छ भन्ने चाहिँ एउटा कार्टुनको पात्रहरू चाहिँ हजुर बन्न सक्नुहुन्छ। त्यसैले गर्दा नि एकदम कम बोल्ने र जे हो त्यही बोल्ने हैन, बढी गफ्फा दिएर बढाउने काम गर्नुभयो भने हजुरलाई स्वयं अरूले नै उल्टा मान्ने खालका योगहरू चाहिँ बनाइदिन्छन्। प्रेम सम्बन्धमा समस्याहरू आइदिन्छ। सम्बन्धहरू हजुरले गराइरहनु भएको छ भने प्रेम सम्बन्धमा गराए समस्याहरू हुने, ब्रेकअप हुने हैन, यस्ता कुराहरू चाहिँ हजुरको चाहिँ देखिरहेको छ। र साथै अब मङ्गल ग्रह मिथुन राशिमा आफ्नै राशिमा गएर बस्नुभएको छ। पुनः 24 गतेपछि फेरि दोस्रो भाव यानि कि हजुरको राशिबाट दोस्रो भावमा गएर नीच राशिमा गएर बस्नुहुन्छ हैन। तर जबसम्म मिथुन राशिमा हुनुहुन्छ त्यो समयसम्म हजुरलाई यो समय अब मिथुन राशिमा बसेको मङ्गल ग्रहले केही समयमा छोड्नेवाला छन्, जो धेरै महिनापछि छोड्नेवाला छन्। यो समयमा जे गरेर उल्टा उल्टा भइरहेको हुन्छ। जस्तै यो लगभग लगभग हजुरको असोज कार्तिकको अन्तिमबाट यो सुरु भएको, मङ्सिरको सुरुवातबाट हजुरको यो मङ्गल ग्रह हजुरको नीच राशिमा अर्थात् हजुरको शिरमा गएर बसिरहेका थिए, मिथुन राशिमै गएर बसिरहेका थिए। यस्तो अवस्था कि भत्ती माथि अगाडि लिएर जाने हैन। कोही मान्छे चाहिँ यो समयमा यदि हजुर कुण्डलीमा राम्रो अवस्था थियो भने चाहिँ यही समयमा अगाडि बढ्नुभयो। कोही व्यक्तिहरू चाहिँ डाउनको डाउन अवस्थामा पनि हुनुहुन्छ, यानि गर्न खोज्यो उल्टा भइदिइरहने, फेरि गर्नुपर्ने, फेरि गर्नुपर्ने, फेरि गर्नुपर्ने हैन। यस्ता कुराहरू चाहिँ बक्रीको अर्थ फेरि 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 गराइदिन्छ क्या। यी कुराहरू चाहिँ हजुरको जीवनमा आइदिन्छ। यहाँ यो समयमा भनेको चाहिँ लाग्नुपर्ने हुन्छ आफ्नो फिजिकल एक्टिभ स्वास्थ्यमा है, फिजिकल एक्टिभतिर लाग्नुपर्ने हुन्छ। व्यायाम गर्ने या चाहिँ जिम जाने यस्ता कुरामा बढी एक्टिभ हुनुपर्ने हुन्छ। यसले गर्दा हजुरको लागि चाहिँ सेफ बनाइदिन्छ। र साथै हजुरको त्यही मङ्गल लग्नमा गएर बसेको हुनाले चाहिँ टाउको दुख्ने समस्याहरू देखियो हैन, झनक्क रिस छिटो उठ्ने, टाउको दुख्ने समस्याहरू त्यो मङ्गल ग्रहले चौथो भावमा दृष्टि राखिरहेको छ। माताको स्वास्थ्यमा समस्याहरू आइदिने र साथै मङ्गल ग्रहले चौथो भावमा दृष्टि राख्दाखेरि चाहिँ घरदेखि टाढा जान मनपर्ने हुन्छ। सप्तम भावमा गएर देखिरहेको छ। विवाह भइसकेको छ भने सम्बन्धमा खराब यानि कि मनमुटावहरू चाहिँ देखिन्छ। मनमुटावको अर्थ हजुरको दुईजनाको सम्बन्धमा खराब स्थिति आइदिन सक्ने चान्सहरू चाहिँ एकदम बढी देखिरहेको छ। त्यसो आफ्नो सम्बन्धलाई पनि सम्बन्धको अर्थ हुन्छ या विवाह गर्नुभएको छ भने विवाहमा आउने भयो, विवाह गर्नुभएको छैन पार्टनरसिपमा कुनै बिजनेसहरू हजुरले चाहिँ सुरु गर्नुभएको छ भने बिजनेसमा पनि समस्या आइदिन सक्ला है। त्यसले गर्दा बिजनेसको पार्टनरसिपलाई पनि हजुरले चाहिँ सुरक्षित राख्नुपर्ने हुन्छ। यो 24 गतेसम्म ख्याल गर्नुपर्ने हुन्छ यी कुरामा एकदम आफ्नो पार्टनरसिपमा पनि, बिजनेसमा पनि र स्वयंको आफ्नो बिजनेस छ त्यसमा पनि हजुरले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र अष्टम भावमा चाहिँ हजुरको मङ्गलको दृष्टि छ। मङ्गलको दृष्टि अष्टम भावमा हुनु भनेको चाहिँ यो पक्ष यो समय भनेको चाहिँ हजुरको सवारी साधनहरू चलाउँदाखेरि ओभर स्पिडहरू नचलाउनुहोस् होइन। या चाहिँ हजुरले कुनै पनि कामहरू गर्नुहुन्छ भने चाहिँ हजुरले कसैलाई नबताइकन गर्नुपर्ने हुन्छ है, एकदम गोप्य रूपमा हजुरले गर्नुपर्ने देखिएको छ।
भाग्यस्थानमा हजुरको यो समय सबभन्दा राम्रो भनेको एउटा बुध ग्रहलाई कन्ट्रोल गर्नुभयो भने, बुध ग्रहलाई पोजिटिभ बनाउनु भयो भने, बुध ग्रह भनेको डकुमेन्टको समस्या हो होइन, बुध ग्रहलाई राम्रो गराउनु भयो भने हजुरको लागि बेस्ट भनेको चाहिँ विदेश जानको लागि समय राम्रो छ। विदेश जानेहरूको लागि चाहिँ यो समय बेस्ट छ। हजुरको भाग्य नै बाहिर गएर हुनेछ भनेर चाहिँ देखाइरहेको छ है। त्यसले गर्दाखेरि जो व्यक्ति बाहिर जाने सोचमा हुनुहुन्छ भने चाहिँ उहाँहरूले बुधलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। बुधलाई कसरी कन्ट्रोल गर्ने त भन्दाखेरि गणेशजीको आराधना गर्नुहोस्, गणेशजीको मन्त्र जपहरू गर्नुहोस् होइन, गणेशजीलाई दैनिक रूपमा चाहिँ दुबोहरू चढाउने काम गर्नुहोस्। यसले चाहिँ हजुरको के हुने भयो, बुध ग्रह पावरफुल हुने भयो। र शुक्रदेव हजुरको नवम भावमा गएर बस्नुभएको छ। स्त्री पक्षबाट स्त्रीसँग गरेका कामहरू चाहिँ राम्रो हुने भयो। स्त्रीसँग पार्टनरसिपमा कुनै बिजनेसहरू गर्नुभएको छ भने राम्रो हुने भयो। या चाहिँ आफ्नो पत्नीदेखि सम्बन्धलाई जोगाउँदै पत्नीसँग कुनै सल्लाह लिएर अगाडि बढ्नुहुन्छ भने पनि राम्रो हुन्छ। र एउटा के हुन्छ भने थोरै आफ्नो बोलीलाई कन्ट्रोल गर्नुभयो भने सम्बन्ध जागृत अथवा सम्बन्ध खराब हुँदैन। तर यो समयमा कतै न कतै हजुर प्रेम सम्बन्धमा हुनुहुन्छ भने चाहिँ प्रेम सम्बन्धमा जो पार्टनर हुनुहुन्छ हजुरको, उहाँदेखि चाहिँ हजुरलाई विशेष लाभ मिल्नेवाला छ यो समयमा। या चाहिँ हजुरको सन्तान, पहिलो सन्तानदेखि हजुरलाई विशेष शुभ समाचार कि उहाँ पहिलो सन्तानदेखि विशेष लाभ चाहिँ देखिनेवाला छ। यो कुराहरू देखिरहेको छ। पढाइको कुरामा बुधले थोरै डिस्टर्ब गरे तापनि उच्च विद्या जो माथि पढ्दै हुनुहुन्छ, माथिल्लो ब्याचमा हुनुहुन्छ, उहाँहरूको लागि भने यो समय राम्रो छ, कुनै डिस्टर्बहरू गर्दैन। र शुक्र र शनिको युति भाग्यस्थानमा अति राम्रो योग बनिरहेको छ। शुक्र र शनि भाग्यस्थानमा जानु भनेको चाहिँ कर्मलाई बढी ध्यान दिएर अगाडि बढ्नुभयो भने हजुरको लागि चाहिँ यो समय राम्रो बनिरहेको छ। अब आउँछ सूर्यको ग्रहको राजा सूर्यदेव दशम स्थानमा गएर विराजमान हुनुभएको छ। दशम स्थानमा सूर्यदेव विराजमान हुनु अत्यन्त राम्रो हो। हेर्नुहोस्, कर्म फिल्डमा एक त दिग्बली भएर बसिरहेका छन् सूर्यदेव होइन, त्यसमाथि जो व्यक्ति सरकारी निकायतिर हुनुहुन्छ, लड्दै हुनुहुन्छ भने चाहिँ उहाँहरूले आफ्नो इक्जामलाई चाहिँ समस्या आउने त अलग पाटो भयो, तर चाहिँ ग्रहले हजुरलाई दिइरहेको छ। हेर्नुहोस् है, ग्रहले हजुरलाई चाहिँ अगाडि बढाउन कोसिस गरिरहेको छ। दशम स्थानमा सूर्य जानु भनेको चाहिँ सामान्य कुरा होइन, तर बुध ग्रह र राहु ग्रहले हजुरलाई के गराइदिने भयो भने चाहिँ बिगारिदिने कोसिस गरिरहेको हुन्छ। इन्टरभ्यूमा लास्ट इन्टरभ्यू छ, त्यसमा गएर बिग्रिन सक्ने, लास्ट जे हुन्छ हजुरको लास्टमा गएर बिग्रिन्छ कुराकानी भनेको छ। हर कुरामा लास्टमा गएर चाहिँ कामहरू चाहिँ बिग्रिने यस्ता कुराहरू चाहिँ देखिन्छ। त्यसैले बुध ग्रहलाई पोजिटिभ बनाउनै पर्यो। बुध ग्रहलाई पोजिटिभ बनाउनको लागि विशेष रूपले गणेशजीको आराधना गर्नै पर्यो होइन। यो कुरा चाहिँ हजुरले ध्यान दिनुपर्ने हुन्छ। अब सूर्य र राहु पनि फेरि बनिरहेको छ कर्मस्थानमा। जो व्यक्तिले सरकारी निकायतिर पहिलेदेखि खाइरहनु भएको छ भने उहाँहरूलाई फेरि समस्या छ, बोझ हुनेछ, तनाव हुनेछ होइन, हजुरलाई स्वयंलाई वैराग्य लाग्नेछ, यानि कि हजुरलाई छटपट्टि लाग्नेछ, या कलेज जागिर खान्छ, विदेश जान पाए पनि हुने भने, किनकि आत्मामा गएर राहु कनेक्ट हुँदैछ, आत्मालाई भड्काउने काम गर्दैछ, यानि कि यस्तो म जस्तो व्यक्तिले यो काम गर्ने हो भन्ने एउटा फिल चाहिँ हजुरलाई चाहिँ गराइदिनेछ। यो समयमा राहुसँग कनेक्ट छ, स्वयंमा एउटा अहङ्कारको उत्पत्ति गराइदिनेछ होइन, मैले सब चिज जानेको छु भन्ने चाहिँ एउटा चाहिँ घमण्ड चाहिँ दिनेछ। राहुको काम नै के हो? घमण्ड, या चाहिँ एउटा चाहिँ कन्फ्युज बनाइदिनेछ। जहाँ बाहिर जानुहुन्छ कन्फ्युज, यता जानुहुन्छ कन्फ्युज, उता जानुहुन्छ कन्फ्युज होइन, स्वयंमै कन्फ्युज बनाइदिनेछ। दशममा राहु छ, जे गर्छु ठुलो गर्छु, म यस्तो सानोतिनोमा झुलिन हुँदिनँ भन्ने चाहिँ एउटा चाहिँ भाव चाहिँ जागृत हुनेछ। दशम स्थानमा राहु गएर बसिरहेको छ, कोसँग? सूर्यसँग, आत्मासँग गएर राहु गएर बसेको छ। आत्मालाई बढाइदिने काम गर्ने भयो कि यो समयमा चाहिँ स्वयंलाई बढाउने कोसिस गरिरहेको हुन्छ ग्रहले चाहिँ। तर यो चाहिँ पोजिटिभ हो कि नेगेटिभ भन्ने कुरा चाहिँ आफूले बुझ्नुपर्ने हुन्छ, किन राहु हजुरको बुध ग्रह कमजोर भइसकेछ, विवेक पुर्याउने चाहिँ हजुरको जिम्मा हुन्छ कि विवेक चाहिँ पुर्याउनु पर्ने हुन्छ यो समयमा, नत्र बिगारिदिने हुन्छ। यस्ता कुराहरू देखिरहेका छन् हजुरहरूले चाहिँ। मेन कुरा हो सूर्य दशम स्थानमा गएर बसिरहेको चाहिँ एकदम राम्रो, कर्म फिल्डको लागि राम्रो छ, मान सम्मान यताउता होइन, अरू कुराको लागि पनि राम्रो हुन्छ। समग्रमा हेर्दाखेरि मिथुन राशि हुनेहरूको लागि चाहिँ समय राम्रै छ, अनुकूल छ होइन, त्यस्तो खराब छैन। थोरै कर्म स्थानमा लग्नको मालिक नै निच भएर बसिरहेको हुनाले अलिकति एक्टिभ बनाउनुहोस् र साथसाथै 2 गते, 6 गते, 10 गते कुनै पनि विशेष कार्यहरू चाहिँ नगर्नुहोस्। 2 गते, 6 गते, 10 गते, 11 गते, 15 गते, 20 गते, 24 गते कुनै पनि विशेष कार्यहरू, नयाँ योजनाका कार्यहरू चाहिँ नगरिदिनु होला। यसले हजुरलाई चाहिँ समस्या दिन सक्छ, बिचमा अप्ठ्यारो स्थिति आइदिन सक्छ, काम रोकिन सक्छ। यी कुराहरू चाहिँ देखिरहेका छन्। यी कुराहरूलाई ध्यान पुर्याउनु भयो भने चाहिँ आगामी दिनहरूको लागि हजुरको लागि चाहिँ राम्रो हुनेछ। हजुरलाई त्यस्तो विभेदमा बिचमा समस्या आउने जस्तो चाहिँ देखिँदैन। त्यही हो, गणेशजीको आराधना कतिको गर्नुहुन्छ, कसरी गर्नुहुन्छ होइन, यो कुरा चाहिँ विशेष महत्त्वपूर्ण भूमिका रहेको छ। गणेशजीको आराधना चाहिँ एकदम अनिवार्य छ, हजुरले गर्नुपर्ने देखिरहेको छ। यति गर्नुभयो भने आगामी दिनहरूको लागि हजुरको लागि चाहिँ राम्रो रहनेछ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्ना प्रतिक्रियाहरू दिन नबिर्स्नुहोला। जय श्री राधे, जय श्री कृष्ण।